स्तनपान। सौन्दर्य बिग्रन्छ भनेर स्तनपान नगराउने आमा बढेको चर्चा सुनिन्थ्यो केही वर्ष पहिलासम्म। यस सम्बन्धी चेतनामूलक कार्यक्रम हुँदै गए। स्तनपानले सौन्दर्य नबिग्रने बरु झन बढ्ने विज्ञहरूले बताउँदै गए। चेतनामूलक कार्यक्रम बढ्दै गएकाले सहरका आमाहरूमा पनि दुध खुवाउनुपर्छ भन्ने चेतना फेरि बढ्दै गएको छ। गाउँका आमाहरू स्तनपान गर्न रुचाउँछन्, तर भने जस्तो दुध आउँदैन, किनभने पोसिलो खानेकुरा पाएका हुँदैनन्। त्यही भएर गाउँका शिशुले पनि भने जसरी आमाको दुध पिउन पाएका छैनन्। के फाइदा छ स्तनपानको भनिराख्नै पर्दैन। दुधको महत्त्व धेरैलाई थाहा छ। हामी सबै दुध चुसेरै हुर्केका हौँ। आमाको दुध अमृत समान भन्ने भनाइ नै छ। शिशु जन्मनासाथ आमाको पहेँलो बाक्लो दुध खुवाउनुपर्छ। यसमा पौष्टिक तत्त्व हुन्छ। स्तनपान गरेको शिशुको शारीरिक र मानसिक स्वास्थ्य राम्रो हुने अध्ययनहरूले देखाएको छ। यस्ता शिशुको मस्तिष्कको विकास पनि राम्रोसँग हुने अध्ययनले देखाएका छन्। अक्टोबर 1 गते विश्वभर स्तनपान सप्ताह मनाइँदैछ। यो सप्ताह मनाउन हामी ललितपुर गोटीखेल पुगेका थियौँ। सप्ताहको मुख्य उद्देश्य स्तनपानलाई प्रोत्साहन गर्नु हो। विभिन्न नारा बनाएर यो दिवस मनाउने गरिन्छ। हामी मनाउन ललितपुर गएको वर्ष विगतलाई बुझौँ, भविष्यको लागि योजना बनाऊँ भन्ने थियो। विज्ञका अनुसार आमाको दुधमा शिशुलाई शारीरिक, मानसिक, बौद्धिक विकासका लागि चाहिने सम्पूर्ण तत्त्व हुन्छ। त्यही 6 महिनाको उमेरसम्म शिशुलाई दुध खुवाउँदा अरू केही खुवाउनु पर्दैन। आमाको दुध तयारी अवस्थामा हुन्छ। शिशुले चाहेको बेलामा जहिले पनि जहाँ पनि खुवाउन सकिन्छ। आमाको दुध शिशुको लागि पहिलो खोप मानिन्छ। यसमा रोगसँग लड्न सक्ने प्रतिरोधात्मक तत्त्व हुन्छ। शिशु जन्मेपछि केही दिनसम्म आउने बाक्लो पहेँलो दुध बिगौतीसँग रोगसँग लड्न सक्ने प्रतिरोधात्मक तत्त्व हुन्छ। यसले सङ्क्रमण गर्न सक्ने जीवाणु र कीटाणु नष्ट पार्छ। आमाको दुध खान नपाएका शिशुलाई झाडा पखाला, श्वास प्रश्वासको समस्या हुन दिँदैन। अन्य रोग लाग्नबाट पनि बचाउँछ। आमालाई पनि फाइदा छ। आमाको स्तन र पाठेघर क्यान्सर हुने सम्भावना घटाउने विज्ञ बताउँछन्। जन्मान्तर राख्न सघाउँछ। महँगा लिटो, सेरेलेक्स जस्ता खानेकुरा किन्नुपर्दा आर्थिक भार बढ्छ। स्तनपानले यो भार पनि घटाइदिन्छ। बच्चाहरूको मानसिक अवस्था पनि स्वस्थ राख्छ। मनोविज्ञका अनुसार स्तनपान गर्न नपाएका शिशु पछि गएर झगडालु हुन्छन्। आपराधिक कार्यमा लाग्न सक्ने सम्भावना बढी हुने समेत अनुसन्धानबाट पत्ता लागेका छन्। दुध पुगेको छ कि छैन भनेर पनि थाहा पाउनुपर्छ आमाले। यसका केही सङ्केत हुन्छन्। विज्ञका शिशुको तौल बढेको छ कि छैन भन्ने हेरेर पनि दुध पुगे नपुगेको पत्ता लगाउन सकिन्छ। प्रत्येक महिना आधा किलो तौल बढेको हुनुपर्छ। सहरमा तौल लिन सजिलो छ, गाउँमा भने अप्ठ्यारो छ। त्यही भएर परापूर्वकालदेखि नै बच्चाको तौल लिने विधि विकसित भएको थियो। तौल लिन सम्भव नहुने ठाउँमा कम्मरमा कन्दनी लगाइदिने, हातमा दोरो बाँधिदिने चलन छ। शरीर कति वृद्धि भयो भनेर पत्ता लगाउने परम्परागत विधि हो यो। पिसाब कति फेर्छ भनेर पनि दुध पुगे नपुगेको थाहा पाउन सकिन्छ। दुध पुगेको शिशुले 24 घन्टामा 8 पटकसम्म पिसाब फेर्छ र पिसाब सफा हुन्छ। पिसाबको रङ पहेँलो र गनाउने छ भने दुध पुगेको छैन भनेर थाहा पाउनुपर्छ। आमाको दुध उत्पादन राम्रोसँग भएको छ कि छैन भनेर याद गर्नुपर्छ। दुध चुसाउने पनि तरिका छन्। दुध चुसाउन 23 वर्षीय अनिता तामाङ अगाडि कुर्सीमा बसिन्। सबैले देख्ने गरी नानीलाई मुखमा दुधको मुन्टो लगाइन्। स्वास्थ्यकर्मीले चुसाउने तरिका सिकाए। तनावरहित भएर आरामसँग बस्न सुझाव दिइन्। शिशुको शरीर आमासँग टाँसिएको हुनुपर्छ। मुख स्तनतिर पारेर राख्नुपर्छ। शिशुको चिउँडोले आमाको स्तन छुनुपर्छ। आमाको दुवै हातले शिशुको पिठ्युमा राम्रोसँग समातेको हुनुपर्छ। दुध चुसाउँदा समस्या आउँछन्, ती समस्याबारे पनि जानकारी गराइन्। बारम्बार दुध चुसाएन भने गानिन्छ, गानियो भने थुनेलो हुन सक्छ। चुसेर निक्लिएन भने हातले दोहेर फाल्नुपर्छ। दुध गानिएर घाउ भएमा उपचार गराउनुपर्छ। दुध गानिएको अवस्थामा कचौरामा दोहेर भए पनि शिशुलाई खुवाउन छाड्नु हुँदैन। मुन्टोमा घाउ भए स्याहार गर्नुपर्छ। मुन्टामा औषधि लगाउनु हुँदैन। शिशुको जिब्रोमा खटिरा आएको छ भने शिशुको जिब्रोको उपचार गराउनुपर्छ। आमामा आत्मविश्वास कसरी जगाउने यसबारे पनि उनीहरूले जानकारी दिए। शिशुलाई नअगाउन्जेल स्तनपान गराउन सक्छु भन्ने आत्मविश्वास हुनुपर्छ। ठिक तरिकाले काखमा राखेको हुनुपर्छ। मागेको समयमा दुध दिनुपर्छ। सकेसम्म धेरैपल्ट चुसाउनुपर्छ। स्तनपान गर्न घर परिवारले पनि प्रोत्साहन दिनुपर्छ। शिशु जन्मेको 1 घन्टाभित्र दुध चुसाउनुपर्छ। शिशु 6 महिना पुरा भएपछि उसलाई आमाको दुधले मात्रै पौष्टिक आहार पुग्दैन। अब थप खानेकुरा खुवाउन सुरु गर्नुपर्छ। आमाले अरू बेलाभन्दा एक छाक खाना बढी खानुपर्छ। झोल बढी खायो भने दुध बढी उत्पादन हुन्छ। त्यही भएर ज्वानो, उम्रेको गेडागुडी जस्ता झोलिलो खानेकुरा बढी खानुपर्छ। जति चुसाए उति दुध उत्पादन बढ्छ। दुध आएन भनेर जति कम चुसाए उति उत्पादन पनि कम हुँदै जान्छ। परिवारले सुत्केरीलाई खाना खान प्रोत्साहन गर्नुपर्छ। सुत्केरी भएपछि पोसिलो खानेकुरा खुवाउने चलनै छ। कतै खसी काटेर खुवाउने गरिन्छ। सुत्केरी मसला बनाएर पुर्याउन जाने चलनै छ। यस्तो चलनले सुत्केरी र शिशु दुवैलाई फाइदा पुग्छ। तर गरिबीले गाँजेको परिवारको कुरा भने बेग्लै हुन्छ। दुई छाक खान नपुग्ने ठाउँमा महिलाले पोसिलो खानेकुरा कहाँबाट पाउनु?
बालबालिका क्षेत्र हेर्ने भएकाले बालबालिकाको चौतर्फी विकासको लागि के गर्नुपर्छ भनेर थाहा पाउनु मेरो कर्तव्य हो भन्ने लागिरहन्थ्यो मलाई। त्यही भएर डाक्टर समीर लामा, डाक्टर विष्णु पण्डित लगायत थुप्रै प्रसुति तथा बालबालिकासँग सम्बन्धित डाक्टरसँग विभिन्न समयमा विभिन्न माध्यमबाट अन्तर्क्रिया गरियो। पम्पलेट, पोस्टर, पुस्तिका पनि पढेँ, लेख रचना पढेँ। यसले स्तनपानको महत्त्व अझ बुझ्न सहयोग पुर्यायो। स्तनपान सप्ताहमा म अतिथि थिएँ। स्तनपान सिकाउन सुरु भएपछि अरू पुरुष हिँडे। मलाई यसबारे थुप्रै जिज्ञासा थियो। म त्यति बेला बुवा बनिसकेको थिएन। त्यही भएर अब जन्मने शिशु र आमाको स्वास्थ्यको लागि मैले पनि सिक्न जरुरी ठानेँ। सिक्छु भनेर दिनभर बसिदिएँ। नभन्दै धेरै सिकेँ। मातृ स्वास्थ्य कार्यकर्ता पनि थुप्रै आएका थिए। मेरो सिक्ने उत्साह देखेर उनीहरू पनि खुसी भए। जाने बेला मातृ स्वास्थ्य कार्यकर्तासँग कुराकानी गरियो। उनीहरूको समस्या सुनियो। सेवाभावले गरेका छन् काम, पैसाभन्दा पनि सेवाभावले काम गरिरहेका उनीहरूले सुनाए। सामूहिक तस्बिर खिचेर बिदा भइयो।